सिरसाया हेकु जिमी दैचा ब्युगु, सिरसाया हेकु जिमी दैचा ब्युगु, वहेको कासानिसे मन थाते लात उल्सानिसे मन फर्के जुल। म्युजिक क्षेत्रमा धेरै लाग्यो। म्युजिक क्षेत्रमा लाग्दा लाग्दै पनि धेरै बाधा अडचनहरू आए। आभारी भन्न चाहन्छु, किन भन्दाखेरि एउटा म्युजिक क्षेत्रबाट टाढिसकेको मान्छेलाई आज यहाँसम्म ल्याएर मलाई यति राम्रो एउटा चाहिँ हाम्रो नेवारीमा निकै चलेको गीत मैले सेवा गरे अनुसार मैले चाहिँ अर्को मेवा भनेर मैले धेरै पैसा खोजेको होइन, एउटा सामान खोजेको हो, त्यो पनि दिनलाई मान्छेलाई धेरै गाह्रो भयो, त्यो मैले महसुस गरेँ।
दर्शकवृन्द नमस्कार। सैगाली खबर हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूमा म लोकेन्द्र आइसकेको छु। आज हामी विशेष गरेर गीत सङ्गीतको विषयमा अनि चलचित्रको विषयमा थोरै धेरै कुराहरू हाम्रो सङ्गीतकार जसले बलिउडमा सम्म पनि चर्चा कमाइसक्नुभएका र नेवारी गीत सङ्गीत क्षेत्रमा पनि राम्रा राम्रा गीत सङ्गीतहरू भरिसक्नुभएका हाम्रो अग्रज हुनुहुन्छ गोविन्द ह्युमतजी, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी सुरुवातमै एउटा गीतबाट सुरु गरौँ, अगाडि यात्रालाई बढाउँ।
हुन्छ। सिरसाया हेकु जिमी दैचा ब्युगु, सिरसाया हेकु जिमी दैचा ब्युगु, वहेको कासानिसे मन थाते लात उल्सानिसे मन फर्के जुल। ओहेको कासानिसे मन थाते लात उल्सानिसे मन फर्के जुल।
राम्रो रहेछ दाइको स्वर।
हजुर, अब हुन त म गायक त होइन, तर म सङ्गीतकार भन्न रुचाउँछु।
जब एउटा सङ्गीतकारले एउटा सङ्गीत निकाल्छ तब पो अनि गायकले सिर्जना गर्ने हो, गाइदिने हो।
हजुर।
तपाईँले जबसम्म त्यो मरमसलाहरू भनेको त्यो सङ्गीतकारसँग हुन्छ, सङ्गीतहरू त्यो सङ्गीत जब सङ्गीतकारसँग छ तब पो एउटा गायकले गाउने एउटा आफ्नो आफ्नो बाटो पाउँछ।
हजुर। हजुर, बाटो पाउँछ। हजुर।
के गर्दै हुनुहुन्छ आजभोलि?
हुन त म म्युजिक क्षेत्रमा धेरै लाग्यो। म्युजिक क्षेत्रमा लाग्दा लाग्दै पनि धेरै बाधा अडचनहरू आए, आफ्नै नजिकका मान्छेहरूबाट पनि बाधा अडचनहरू आए। त्यसैले मैले चटक्कै म्युजिकलाई छोडेर करिब करिब एक वर्ष जति भयो म टाढा भएँ। आज कताबाट हो हाम्रो भेटघाट, हाम्रो क्यामराम्यान, उहाँको हजुरको नाम के पर्नुभयो क्यारे,
दीपक गुरुङ,
ए दीपक गुरुङजीलाई मैले यता पुलिस क्लब स्टुडियोमा भेट भयो। उहाँले तत्कालै मलाई टिपेर यो स्टुडियोसम्म ल्याइपुर्यायो।
उहाँलाई कुन रूपले धन्यवाद दिन चाहनुहुन्छ?
उहाँले त धेरै धेरै म आभारी भन्न चाहन्छु, किन भन्दाखेरि एउटा म्युजिक क्षेत्रबाट टाढिसकेको मान्छेलाई आज यहाँसम्म ल्याएर मलाई यति राम्रो एउटा चाहिँ हाम्रो नेवारीमा निकै चलेको गीत गाउने मलाई मौका दिनुभयो, यसको लागि त उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
विशेष गरेर सुनिन्छ गोविन्दजीले चाहिँ अनगिन्तीयौँ गीतहरूमा चाहिँ सङ्गीत दिइसक्नु भएको, फिल्मी क्षेत्रमा, त्यत्तिकै नेवारी समुदायको क्षेत्रमा, नेपाली गीतहरूमा, त्यति मात्र नभएर बलिउडमा सम्म चाहिँ तपाईँले आफूले सङ्गीतमा चाहिँ बलिउडका गायकहरूलाई सम्म गाउनुसम्म दिनु भइसकेको छ। यो विषयमा के बोलिदिनुहोस् न तपाईँले।
अब हुन त मैले आफूले सक्ने गीतको माध्यमबाट होस् या मान्छेहरूले आफ्नो आफ्नो पेसाले देशको सेवा गर्ने हो, मैले गीतको माध्यमबाट देशको सेवा गरेँ होइन। र त्यसबाट मैले भर्खरै पनि भने, मैले सेवा गरे अनुसार मैले चाहिँ अर्को मेवा भनेर मैले धेरै पैसा खोजेको होइन, एउटा सामान खोजेको हो, त्यो पनि दिनलाई मान्छेलाई धेरै गाह्रो भयो, त्यो मैले महसुस गरेँ। एउटा उदाहरण तपाईँले दिउँ म, होइन, मैले गीतहरू रेकर्डिङ गरेँ, मैले बजारमा ल्याएँ र ठिकै छ, बजारमा ल्याएँ, अब मिडियाहरू छन्, अब कमसेकम बजाइदिनु पर्यो नि, होइन।
हजुर भन्नुहोस् न। हजुर हजुर
ठिक छ, त्यो कुरालाई नराम्रो छ भने नै बजाउनु पर्दैन, तर राम्रै छ भने त बजाउनु पर्यो नि।
हजुर।
त्यो पनि मैले पाएन कि।
हजुर।
अब यो वर्ष अगाडि मैले एउटा एल्बम निकालेँ, मेखा भाइ, हैन। यो एल्बम साथी प्रकाश दीपजीले निकै कर गरेर ल्याउनु भएको हो।
हजुर।
उहाँ रचनाकार हुनुहुन्छ। उहाँले मलाई धेरै घचघच्याउनु भयो, गोविन्दजी तपाईँ त्यतिकै बसिराख्नु हुन्छ, आऊ एउटा चाहिँ एल्बम गरौँ। होइन, हेर्नुहोस् अब एल्बम निकालेर के गर्ने, कहाँ हामीले व्यापार गर्ने? अब घर घरमा सिडी बजाउँ भन्दाखेरि सिडी प्लेयरै छैन, होइन।
हजुर।
अब आखिरमा निकाल्नु पर्यो, हातमा दिनलाई त सिडी नै दिनु पर्यो। आजकल अब भनौँ न, अब जति पनि गीत हेर्नु पर्यो, सुन्नु पर्यो भने इन्टरनेटको माध्यमबाट मान्छेले सुनेछ।
हजुर। हजुर।
अब सिडी किनेर पनि घरमा चाहिँ बजाउने छैन भने के गर्ने? अब हेर्नुहोस्, तपाईँले लाखौँ रुपियाँ लगाउनुहुन्छ, त्यसको चाहिँ रिटर्न त आउँदैन, होइन। के गर्ने? अब म त चाहिँ लेख्ने मान्छे चुप लगाएर बस्न सक्दिनँ, जेसकै होस् एउटा सिडी निकालौँ भन्नुभयो। ल त्यो ठिकै भयो, उहाँले भन्नुभयो, मैले काम गरेँ। मलाई असाध्यै मनपर्ने नेपालका गायिका अन्जु पन्तको स्वर मलाई असाध्यै मनपर्छ।
हजुर।
सायद उहाँ जतिको गीत गाउने फिमेलमा नेपालमा अर्को जन्मेकै छन् जस्तो मलाई लाग्छ, होइन।
हजुर। हजुर।
मैले हाम्रो रचनाकार प्रकाश दीपजीलाई भने, ल प्रकाशजी एउटा गीत अन्जु पन्तजीलाई गाउनु लगाउनु पर्यो, नेवार गीत। ल हुन्छ नि, यो त ठिक छ भन्नुभयो। ल भनेर हामीले अन्जुजीलाई एउटा प्रस्ताव गरेँ, उहाँले सहर्ष स्वीकार्नुभयो र गीत पनि निकै राम्रो गाउनुभयो। मलाई लाग्छ त्यो गीत निकै राम्रोसँग उहाँले न्याय गर्नुभयो, राम्रो गाउनुभयो।
हजुर।
तर मैले सकेसम्म मेरो पहुँचले भ्यासम्म एफएमहरूमा चाहिँ मैले त्यो एल्बमहरू पुर्याएँ, तर आजसम्म मैले त्यो गीतहरू सुन्न पाएको छैन, होइन।
हजुर। हजुर।
कमसेकम मेरो कुरालाई ठिक छ, नराम्रो भए त नबजाऊ, नराम्रो गीत भए त अन्जुजीले पनि गाउनुहुन्न होला नि।
हजुर।
तर आज कि त्यो गीतहरू किन गाइरहेको छैन, किन बजिरहेको छैन, यसमा मलाई दुःख लाग्छ। त्यसैले म जहाँसम्म लाग्छ कस्तो कस्तो गीतहरू क्वालिफाइडै नभएको गीतहरू रेडियोबाट आइरहेको हुन्छ, होइन। अब राम्रो दिउँ त्यो पनि हुँदैन, नराम्रो दिउँ नराम्रो भन्ने छ बज्दै बज्दैन, राम्रो दिँदाखेरि पनि बज्दैन भने यो म्युजिक क्षेत्रमा ल्याएर मैले के गर्ने भन्नुहोस् त।
हजुर।
त्यसैले मैले तपाईँले सुरुमा भने म हराएँ, किन भन्दाखेरि आफ्नै नजिकको मान्छेबाट म चाहिँ हराउनु पर्ने अवस्था आयो।
हजुर। हजुर। विशेष गरेर त्यत्तिकै पनि एउटा सङ्गीतकार पर्दा पछाडिको मान्छे, त्यसमाथि पनि अब आफूले केही आफ्नो संस्कृति, आफ्नो सङ्गीतहरू, आफ्नो भनौँ न कुनै समुदायका कुराहरूलाई जुन उठाएर एउटा जुन तपाईँहरूले जुन सङ्गीत दिनुहुन्छ, जुन त्यो सङ्गीतले नै सधैँभरि मान्छेलाई अजम्बरी बनाउने काम नै त्यो त्यसमा हुन्छ भनेदेखि त्यही कुराहरूलाई चाहिँ जुन बजारसम्म लिएर आउँदा पनि बजारबाट चाहिँ के प्रस्तुत नहुँदाखेरिको पीडाहरू व्यक्त गर्न पाउनु भएको छ नि तपाईँले आज जुन यो स्टुडियोमा, त्यसैको लागि नै हो तपाईँहरू पर्दा हामी आज जति कुराहरू उठाएर लिएर आइरहेका छौँ, विशेष गरेर हामीले तपाईँहरूकै यी सङ्गीत क्षेत्रका र पर्दा पछाडिका मान्छेहरूको आवाजलाई उठाएर हामी सैगाली खबरको माध्यमबाट हामीले सबै सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई दिने कोसिस हामी जारी नै छ।
हजुर। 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 हजुर।
त्यसै क्रममा हामीसँग गोविन्दजी हुनुहुन्छ। हामी विशेष गरेर अन्जुजीलाई तपाईँले जुन दिनुभएको थियो नि गीत, त्यो एक लाइन गाइदिनुहोस् न।
हजुर। ए ठिक छ, धन्यवाद। मिखा भाइ छकया मुसुक निला केनव कुचु कुचु मिनावला जीवने भखाबला, कुचु कुचु मिनावला जीवने भखाबला, मिखा भाइ छकया।
तपाईँको स्वर पनि साह्रै मिठो छ गोविन्दजी, एकदम राम्रो छ, मिठो छ।
हजुर, धन्यवाद।
तपाईँले पनि गाउन सक्नुहुन्छ, तपाईँले राम्रोसँग गाउन सक्नुहुन्छ होइन, जहाँसम्म लाग्छ है मलाई।
हजुर,
तपाईँको यो प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ विशेष गरेर?
कति राम्रो क्वेसन सोध्नुभयो तपाईँले। हुन त यो सङ्गीतमा लाग्नलाई मलाई मेरी आमा द्वारिका देवीले प्रेरणा दिनुभएको हो। उहाँ निकै धार्मिक मान्छे, भजन गर्दै हिँड्नुपर्ने मान्छे। जहाँ पनि एउटा कुनै मन्दिर भयो भने यस्तो कथा वाचन गर्ने मान्छेहरू लगेर त्यहाँ कथा भन्न लाउने मान्छे, उहाँ चाहिँ भजन गाउनुहुन्थ्यो र उहाँकै प्रेरणाले मलाई यो सङ्गीत क्षेत्रमा ल्याएको हो।
हजुर। विशेष गरेर भनौँ न शास्त्रीय सङ्गीतले तपाईँलाई यहाँसम्म लिएर आयो। जुन हिजो आमाहरूले शास्त्रीय सङ्गीत दिनुभएको थियो, तपाईँ पनि आज त्यही हुनुहुन्छ नि त।
हजुर हजुर हजुर
विशेष गरेर गोविन्दजी, तपाईँ एउटा भनौँ न पुरानो स्वभावका आफ्नो धर्म, आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई जो होइन सङ्गीतको माध्यमबाट हरेक ठाउँमा चाहिँ हरेकको कान कानसम्म पुर्याउने काम तपाईँले गर्नुभएको छ यो विषयमा।
हजुर हजुर
यो विषयलाई तपाईँ जस्तो मान्छे आज मैले भेट्न पाउनु भने मैले पनि सल्युट गर्नुपर्छ तपाईँलाई साँच्चै नै।
हजुर धन्यवाद लोकेन्द्रजी। हजुर,
लगभग लगभग तपाईँको कति गीतको तयारी तपाईँले अहिलेसम्म बजारमा ल्याइसक्नु भएको छ?
अब हुन त अहिले रेकर्डेड गीतहरू 375वटा जति भइसकेको छ।
हजुर
अनि त्यसमध्येमा त्यसमा चाहिँ नि पहिले पहिले भिडियो फिल्म भन्छ, भिडियो फिल्म भयो, क्यासेट चक्का, पहिले क्यासेट चक्कामा आउँथ्यो, रिलमा आउँछ, एनालग थियो, क्यासेट चक्कामा आयो।
हजुर हजुर, के रिलहरूमा हजुर।
अनि एउटा दुईवटा नेवारी भिडियो फिल्म भइहाल्यो। अनि नेपाली भिडियो फिल्म चलचित्र ज्येष्ठजीको जीवनयात्रा, अनि तिनी को हुन् नाटक, त्यसमा काम गरेको थिएँ मैले।
ए तपाईँको विशेष गरेर तपाईँलाई साह्रै तपाईँको मुखमै गुनगुनाइरहने, सधैँभरि मुखमा आइरहने ती एउटा सानो दुई लाइन गाइदिनुहोस् न।
हजुर हजुर ए हस्, धन्यवाद। हुन त मैले जीवनमै यो सेकेन्डचोटि मेरो सेकेन्ड त्यो सङ्गीत भन्नुपर्छ। पहिलो सुरुमा मैले एउटा गीत सङ्गीत भरेको थिएँ साथी अमर यमीको, उहाँले रचना गर्नुभएको, उहाँले नै गाउनुभएको, म सङ्गीतकारको रूपमा थिएँ।
हजुर हजुर,
अनि सेकेन्डपल्ट म आफैले एउटा गीत रचना गरेँ। म स्कुल पढ्दै थिएँ, श्री सरस्वती निकेतन माध्यमिक विद्यालय ब्रह्मटोलको स्कुलमा। अनि त्यो बेला म आफू क्लास 6 थिएँ, त्यो बेला मैले एउटा गीत रचना गरेँ र मैले आफैले गाएँ। पछि रेकर्ड रेडियो नेपालमा गरेँ र टेलिभिजनमा पनि आयो, रेडियोमा पनि आएको थियो। र यो गीतलाई थुप्रै थुप्रै मान्छेहरूले रुचाउनु भएको थियो। छिमाया यो मछया कम्या जिमाया यो मजिया कका सिउला कि म सिउला जिला छन्त एका चुना जिउला कि म जिउला सिउला कि म सिउला जिउला कि म जिउला सिउला कि म सिउला।
धन्यवाद। सुन्नुहोस् न, विशेष गरेर म त अब अलिकति हजुर एउटा नेवारी समुदायको, म एउटा ब्राह्मण अर्थात् भनौँ नेपाली समुदाय, विशेष गरेर तपाईँहरूकै हुन त म पनि छरछिमेकै मान्छे हो।
हजुर हजुर।
यसको विषयमा थोरै नेपालीमा पनि ट्रान्सलेट गरिदिनुहोस् न यो गीतको विषयमा।
ए गीतको विषयमा अब हुन त म एक्लो छोरो, मेरो आमा बुवाको दिदीबहिनीहरू त हुनुहुन्छ, म एक्लो छोरो होइन।
हजुर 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 हजुर
अनि मेरो विचारमा यस्तो एउटा चाहिँ नि विचार आयो, अब एउटा फिलिङ्स त हो नि होइन। अनि स्कुलमा पढ्दै थिएँ, अनि एउटा गीत लेख्नु पर्यो भनेर मैले गीत लेखेँ। लेख्दाखेरि अब त्यही हो, आफ्नै जीवनमा जे घटेछ होइन, आफ्नो मनमा के आएछ त्यो त लेख्ने त हो।
हजुर हजुर
अनि खर्र लेख्दै खै होइन, म एक्लो छोरो भएर अनि अर्को एक्लो छोरीलाई सम्झेर गीत लेख्न थालेँ होइन।
हजुर हजुर
म मेरो आमा बाउको एक्लो छोरो, तिमी पनि तिम्रो आमा बाउको एक्लै छोरी होइन।
हजुर हजुर
मैले तिमीलाई मन पराएँ, तिम्रो विचार के छ होइन, हुन्छ कि हुँदैन, मैले तिमीलाई मन पराएँ हुन्छ कि हुँदैन भनेर यस्तो टाइपको छ यसको भावना, यसको भावना।
हजुर हजुर। ए विशेष गरेर एउटा लभ स्टोरी टाइपको होइन, प्रेम कथाको एउटा आधार बनाएर विशेष गरेर नेपाली चलचित्र क्षेत्रमा पनि तपाईँले धेरैमा गीत सङ्गीतमा चाहिँ अब सङ्गीत दिइसक्नु भएको छ।
I love story. हजुर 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 हजुर।
लगभग लगभग कतिवटा जति चलचित्रमा तपाईँले सङ्गीत दिने मौका पाउनुभयो?
हुन त 7-8 वटा फिल्महरू गरेँ, त्यो जम्मै भिडियो फिल्म हो हेर्नुहोस् है। अनि त्यसमध्येमा नेवारी फिल्महरू 5-6 वटा होला, अनि नेपाली फिल्म सायद चाहिँ नि अब एउटा जीवनयात्रा भयो, अर्को उपहार।
हजुर हजुर। ए उपहार, हजुर, श्रीकृष्ण श्रेष्ठको होइन?
हजुर, त्यो श्रीकृष्ण श्रेष्ठको सेलोलाइट पऱ्यो। त्यो उपहार फिल्म बन्नुभन्दा अगाडि पनि हाम्रो भिडियो फिल्म भएको थियो, सुटिङ हुँदै थियो, त्यो बिचैमा रोक्यो, त्यो कोल्याप्सै भएर गयो।
हजुर हजुर हजुर।
पछि चाहिँ नि अब उपहार भनेर अर्को सेलोलाइट फिल्म बनेछ।
ए विशेष गरेर त्यो भयो। अनि तपाईँले नेवारी सङ्गीत, तपाईँ विशेष गरेर होइन अब एउटा सङ्गीतकार त हुनुहुन्छ, तपाईँलाई कलाकारिता क्षेत्रतिर आउनु मन लाग्यो नि तपाईँलाई?
अब कलाकारिताको क्षेत्रमा भनौँ भन्दाखेरि अब के भनौँ, हुन त म पहिला बच्चा बेलामा अब एक्टिङ गरौँ कि जस्तो लाग्ने के, मेरो दाइ हुनुहुन्थ्यो बालकृष्ण खड्गी, उहाँ चाहिँ नि ऊ बेलाको निकै निकै चर्चित त्यो सडक नाटक भनौँ न, त्यसलाई चाहिँ सडक नाटक भनेर त्यतिकै भुइँमा देखाउने होइन, एउटा मञ्च बनाइन्छ, त्यसमा चाहिँ उहाँ चाहिँ नि खेल्नुभएको थियो।
हजुर सर।
त्यहाँबाट म चाहिँ नि एउटा प्रभावित भएको थिएँ, ओहो मेरो ड्याडी यसो खेल्नु भएको छ, भोलि गएर म पनि यसो खेल्नु पर्ला भनेर मनमा थियो। त्यो गर्ने मलाई आँट पनि थियो, तर एउटा दुइटा मैले नाटकहरूमा फिल्महरूमा म खेलेँ पनि, तर अब मेरो चाहिँ नि बाटो चाहिँ नि सङ्गीततिर रहेछ, त्यसैमा म लागेँ।
हजुर हजुर हजुर। ए त्यसै कारणले गर्दाखेरि विशेष सङ्गीत क्षेत्रमा नै तपाईँ अब नयाँ नयाँ कुराहरूको सिर्जना गरिरहनु भएको थियो।
हजुर हजुर
अब टाइमले खासै गरेर तपाईँलाई साथ पनि दिएन होइन, आफ्नो सङ्गीत क्षेत्रको कारणले गर्दाखेरि, अनुभव त्यसै भएको कारणले गर्दाखेरि त्यहीतिर लाग्नुभयो, त्यही क्षेत्र सङ्गीत क्षेत्रतिर लाग्नुभयो।
हजुर भयो, हजुर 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 हजुर।
तपाईँको लगभग लगभग पेन्डिङतिर बसेका कति छन् सङ्गीतहरू?
अब थुप्रै थुप्रै गीतहरू छन् है, अहिले पनि कति गीतहरू मलाई चाहिँ नि सङ्गीत गरिदियो भनेर आउँछ, रचनाहरू मलाई दिइराखेको छ, तर म चाहिँ नि भागी भागी हिँडेको छु। अब हिजो अस्ति पनि एउटा बसन्तपुरमा के प्रोग्रामहरू भइरहेको थियो, हुन त म पनि आफू बिजी पनि थिएँ, तर मलाई यो क्षेत्रमा लाग्ने मन लागेन है, लाग्ने मन लागेन। मैले रेकर्डिङ गर्नुतिर पनि अब धेरै एक वर्ष अगाडिदेखि एउटा गीत पेन्डिङ थियो, त्योलाई चाहिँ नि पुरा गरौँ भनेर म आज स्टुडियो जाँदै थिएँ, सायद त्यो गरेँ। अब अर्को गीतहरू पनि थुप्रै गीतहरू आइरहेछ, मलाई गीत गाउनुलाई आउँछ, इन्टरभ्यूको लागि आउँछ है, अनि गीत गाउनुको लागि आउँछ। म भागी भागी हिँडेको छु। सायद चाहिँ नि अब के भनौँ, अब जिन्दगीले कहाँ पुर्याउने हो भन्न सक्दैन। म्युजिकमा त खुब लागेँ बच्चैदेखि, म 6-7 वर्षदेखि चाहिँ नि म म्युजिकमा लागेको मान्छे हो। कसरी भन्दाखेरि मलाई चाहिँ नि मेरो मुवाले म 6-7 वर्ष थिएँ होला, एउटा हार्मोनियम मलाई थमाइदिनु भएको थियो र त्यही हार्मोनियम चाहिँ मैले बजाउँदा बजाउँदै आज मैले सङ्गीतकारको चाहिँ एउटा चाहिँ पदवी पाएँ।
हजुर हजुर।
र मलाई सिकाउने गुरु लक्ष्मीनारायण शाही हो, उहाँ बितिसक्नुभयो।
उहाँको एउटा उहाँ बित्नु भए पनि तपाईँसँग अझै पनि उहाँहरूको अनुभव र तपाईँसँग साथ सँगै छ।
हजुर हजुर।
उहाँको नाममा एउटा सम्झनामा एउटा थोरै गीत गाइदिनुहोस्।
जिगु प्रेम धाथे यदि प्रेम खसा, जिगु प्रेम धाथे यदि प्रेम खसा। यति बाहेक अर्को आएन मलाई।
हस्, धन्यवाद। तपाईँ विशेष गरेर अब गुरु पनि, त्यसपछि आमा पनि र सानैदेखि हार्मोनियम तपाईँको साथमा भनेपछि शास्त्रीय सङ्गीतप्रति एकदम रुचि थियो तपाईँको।
हजुर हजुर। अब शास्त्रीय सङ्गीतको कुरा तपाईँले ल्याउनु भयो। म धेरै प्रयास गरेँ मैले शास्त्रीय गीत सिक्नको लागि, शास्त्रीय सङ्गीत सिक्नको लागि। हुन त म सङ्गीतमा यो शास्त्रीय सङ्गीत सिकेर मात्र आएको भए अझ राम्रो हुन्थ्यो, तर मेरो जमानामा त्यस्तो सिक्ने जाने ठाउँ भनेको थाहा नै थिएन। जब थाहा भयो म गइहालेँ।
हजुर
सङ्गीत प्रवीण नरराज ढकालकोमा गएँ म। उहाँसँग मैले करिब करिब 3 महिना जति मैले क्लास लिएँ।
हजुर हजुर
त्यसपछि मैले के कारणले हो त्यो कन्टिन्यू गर्नै सकेन। 3 महिना जति उहाँसँग क्लास लिएँ, त्यो कन्टिन्यू दिन सकेन। फेरि म कता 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 अल्झेँ, फेरि शास्त्रीय सङ्गीत चाहिने भयो। फेरि म गएँ सङ्गीत प्रवीण नरराज ढकालको जिम्मा। उहाँले भन्नुभयो तपाईँ आउनुभयो ठिकै छ, अब त म त नसक्ने भइसकेँ, अब तपाईँ मेरो छोरासँग सिक्नुहोस् भन्नुभयो उहाँले, प्रभुराज ढकाल।
हजुर हजुर
उहाँसँग मैले फेरि सिक्न थालेँ। त्यसै 3-4 महिना मैले गर्नै सकेन।
हजुर।
फेरि म कता हराएँ कता हराएँ। हजुरले भन्नुभयो जस्तै म पनि शास्त्रीय गीत गाउने खुब रहर थियो, तर मैले के कारणले हो मेरो भाग्यमै छैन कि मैले पुरा गर्नै सकेन।
तपाईँले अब जे जसरी भए पनि आफूले आफूसँग भएको चिज दिनुभएको छ, विशेष गरेर तपाईँले जुन सङ्गीत दिनुभएको छ र त आज अर्कोले गाउनु पाइरहेको छ।
हजुर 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 हजुर
तपाईँले नै यदि सिर्जना नगरिदिने भएदेखि सिर्जनाको एउटा स्रोत हो तपाईँ, होइन?
हजुर हजुर
तपाईँ अहिले सङ्गीतका, हामी सङ्गीतका कुराकानीमाहरूमा छौँ।
हजुर
विशेष गरेर तपाईँ नै एउटा सङ्गीतको एउटा सिर्जना हो। तपाईँले जब सिर्जना एउटा स्रोत निर्माण गर्नु भएन भनेदेखि अर्को जतिसुकै कला भए पनि त्यो कला निकाल्न सक्दैन।
हजुर हजुर गीत गाउनु मौका सक्दैन। हजुर हजुर
विशेष गरेर अघि हामी तपाईँको एउटा कुराकानीमा थियौँ, तपाईँ जस्तै धेरै पीडितहरू छन्, विशेष गरेर धेरै तपाईँले गीत सङ्गीत क्षेत्रमा आफूले मन तन मन धन सब कुराहरू सुम्पिनु भएको छ, तैपनि त किन चाहिँ आज बजारमा ती गीतहरू बजिरहेका छैनन्?
हजुर हजुर हजुर
जुन श्रोतावृन्दहरूको लागि रेडियोमा, टेलिभिजनहरूको लागि, हाम्रो आदरणीय दर्शकवृन्दहरूको लागि टेलिभिजनमा किन बजिरहेका छैनन्?
हजुर हजुर।
यी कुराको विषयमा पनि केही बोलिदिनुहोस् न तपाईँ।
अब यही हो, आफूले सिर्जना त गीत एउटा सिर्जना गर्नलाई निकै मिहिनेत पर्छ हेर्नुहोस् होइन। पहिला लेख्नेले लेख्नु पर्यो, त्यसमा सङ्गीत भर्नु पर्यो, अनि गाउनेले गाउनु पर्यो। तर त्यति मात्र भएर पुग्दैन, त्यहाँ त पैसा खर्चको पनि कुरा आउँछ होइन, खर्च गर्नु पर्यो। यतिका भइसकेपछि पनि गीतहरू बज्दैनन् भन्ने दुःख लाग्ने त स्वाभाविक भयो। तर हामी जस्तो सङ्गीतकारलाई भन्नुहोस् न, मैले एउटा अघि पनि भने, हामी देशको सेवा गरिरहेको होइन। अब देशको सेवा गर्छु भन्दा भने पनि यस्तो बाधा अडचन आउँछ भने मैले के गर्ने?
देशको सेवा गरेर
हजुर,
संसारमा रहनुभएका नेपाली दाजुभाइहरूलाई होइन मात्र नभएर चाहिँ संसारमा रहनुभएका सम्पूर्ण सर्वश्रेष्ठ प्राणी भने मानिस हो।
त्यही त, हजुर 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 हजुर
त्यो मानिसहरूलाई चाहिँ होइन हरेक क्षेत्रबाट सङ्गीत दिएर चाहिँ एउटा सङ्गीत भने एउटा त्यस्तो चिज हो रे गोविन्दजी होइन, जसले संसारलाई नै भुलाइदिन सक्छ, पीडालाई भुलाइदिन सक्छ, सब कुराहरू बिर्सिन सक्छ।
त्यही त। अब त्यही हो, अब त्यसको प्रोत्साहनै पाएन होइन।
सङ्गीत त्यस्तो चिज हो।
र मैले चाहिँ नि अब त्यसैले म टाढा भएँ। अब अहिले पनि इच्छा त छ। अस्ति प्रकाश सामीज्यू भेट भयो एयरपोर्टमा, उहाँ पोखरा जाँदै हुनुहुन्थ्यो। मैले त उहाँलाई धेरै ग्यापपछि देखेको, मैले त चिनेन, उहाँ अगाडि आउनुभयो, मैले बल्ल चिनेँ। अनि उहाँले भन्नुभयो, ल गोविन्दजी तपाईँ त यस्तो चाहिँ नि गीत गर्नुहुने मान्छे, खोइ त आजकल तपाईँ हुनुहुन्न भने, अब के म काममा बिजी छु भनेर भन्नु। ल ल एकजना त्यो काले काले गीत के काले काले भने कि एउटा के गीत छ नि, नेपाली गीत छ, उहाँले गीत गाउनु लगाउनु पर्यो भनेर भन्यो, नेवारी गीत गाउनु लगाउनु पर्यो भन्यो।
काले दाइ, काले दाइ, हजुर हजुर
काले दाई काले दाई उहाँको गीत, अनि उहाँलाई गाउनु लगाउनु पर्यो भनेर। अब गीत गाउनु लगाउने हो नि त हो, अब रेकर्ड गर्नु पर्यो, कसले रेकर्ड गर्छ? म आफै गर्छु नि उहाँले भन्नुभयो। ल ल फोन गरिहाल्नुहोस् भन्यो होइन।
हजुर।
अब कहिले ट्र्याक बनाउने, कहिले गीत कम्पोज गर्ने, कहिले लेख्ने होइन, उहाँले फोन गरिहाल्नुहोस्, उहाँको मुड फ्रेस हुन्छ होइन, हामी गरिहाल्छु नि भनेर उहाँले भन्नुभएको छ। अब कन्ट्याक्ट चाहिँ भएको छैन, सायद चाहिँ नि हाम्रो प्रकाश सामीज्यूले यो गीत रेकर्ड गरेर एउटा गैर नेवारलाई गाउनु लगाउने उहाँको पनि इच्छा छ। उहाँले मैले चाहिँ नि बम्बई गएर चाहिँ नि जुन बम्बईका प्लेब्याक सिङ्गरहरूलाई नेवारी गीत गाउनु लगाए, उहाँबाट धेरै चाहिँ नि उहाँले चाहिँ नि मलाई प्रशंसा गर्नुहुन्छ होइन।
त्यो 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 बेलाको थोरै अनुभव बोल्नुहोस् न तपाईँले।
यो के भयो भन्दाखेरि म सङ्गीत गर्दै जाँदाखेरि नेपाली गीतहरू, फिल्मका गीतहरू थुप्रै थुप्रै बम्बईका प्लेब्याक सिङ्गरहरूले गाएको सुने।
विशेष गरेर पहिला त अब रेकर्ड गर्नलाई त हामी उता मुम्बईमै जानु पर्थ्यो।
बम्बईमै जानु पर्थ्यो।
हजुर हजुर।
अनि त्यो गीतहरू निकै निकै राम्रो लाग्यो मलाई होइन। आशा भोसलेले गाउनुभएछ, गैरी खेतको सिरै हान्यो होइन, यस्तो होइन, मेरो होइन, हाम्रो समुचितको हो, तर उहाँले निकै राम्रोसँग गाउनु, सायद त्यति राम्रोसँग नेपालीहरूले गाउने हो भने हाम्रो समुचितजी बम्बई जाने थिएन होला नि होइन।
ए तपाईँ? हजुर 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 हजुर।
उहाँहरूको लगन धेरै छ इन्डियामा होइन, इन्डियन गायिकाहरू, उहाँहरूको लगन, उहाँहरूको चाहिँ सरस्वती बास छ उता। हामीले उताबाट धेरै कुरा सिक्न सकिन्छ होइन। हाम्रो नेपालमा पनि छ, नभएको होइन, तर नेपालकाहरू पनि खोइ प्रतिभा भएर पनि उहाँहरू अगाडि आइराख्नु भएको छैन होइन। त्यसैले मलाई पनि त्यो नेपाली गीतहरू सुन्दाखेरि मेरो आफ्नो मातृभाषा नेवारी गीतलाई पनि बम्बईया प्लेब्याक सिङ्गरहरूलाई गाउन लगाउँदाखेरि कस्तो होला भनेर म खुल्दुलीमा थिएँ। अनि त्यसै एकजना साथी आउनुभयो, छाता, पहिला छाता भण्डार भन्थ्यो, तपाईँले चिन्नुहुन्छ कि हुँदैन। छाता भण्डार भन्ने एउटा क्रिस्टलसँग एउटा पसल थियो उहाँहरूको, रमेश मान साके, उहाँले एउटा एल्बम निकाल्छु भनेर म कहाँ आउनुभयो।
हजुर हजुर हजुर।
अनि उहाँले के भन्नुभयो, ल गोविन्दजी तपाईँ आफै गाउनुहोस्, आफै सङ्गीत हाल्नुहोस्, म एउटा चक्कर निकाल्छु भन्नुभयो। मैले भने हेर्नुहोस् रमेशजी, अब मैले सङ्गीत गर्नेसम्म ठिकै छ, मेरै स्वरमा निकाल्दाखेरि त्यसमा खास केही फरक पर्दैन, तपाईँ सक्नुहुन्छ भने हामी बम्बई जाउँ, बम्बईया प्लेब्याक सिङ्गरहरूलाई हाम्रो नेवारी गीत गाउन लगाउने भनेर मैले भने। उहाँ सहमत हुनुभयो। हामी चाहिँ बम्बई गएँ र कुमार सानुको स्टुडियोमा गीत रेकर्ड गरेर आएँ। र त्यसमा हाम्रो त्यो बेला हामी बम्बई थियौँ, उता चाहिँ कुमार सानुजी यता नेपाल आइराख्नु भएको रहेछ, भेट हुन सकेन। अनि त्यहाँ चाहिँ हाम्रो कुमार सानुजीकै भाइ हो कि दाइ हो, तपन भट्टाचार्य, उहाँले जम्मै व्यवस्था गरिदिनु भयो। त्यसमध्येमा हाम्रो अभिजित, जसविन्दर नरुला, अनुराधा पौडवाल, मोहम्मद अजिज अनि अर्को एकजना को हुनुहुन्थ्यो, पाँचजना, विनोद राठौर, उहाँहरूले चाहिँ गाउनुभयो। हामी छङ्गु किपा भनेर एउटा चक्का निकाल्यौँ। त्यसमा हाम्रो सञ्जीव प्रधान र सरेशमा अमात्यको पनि स्वर रहेको थियो।
विशेष गरेर हामीले मिठा मिठा गीतहरूको र चलचित्रको विषयमा कुराकानी गऱ्यौँ नै, तपाईँको यात्राको विषयमा पनि कुराकानी हामी गर्ने कामहरू भइरहेको छ र अन्त्यतिर हामी आइपुगिसकेका पनि छौँ विशेष गरेर। अनि त्यसपछि अहिले वर्तमान प्रोजेक्ट के छ तपाईँको?
अब त्यही हो, मैले भने नि, अब एउटा गीत मेरो पेन्डिङ परिरहेछ, त्यो गर्छु होला। अब म्युजिकतिर नलागौँ जस्तो लागिसक्यो मलाई, म थाकिसकेँ।
अब सङ्गीतले कहिले पनि थाकिँदैन, सङ्गीतले नै मान्छेलाई झन् ऊर्जा थप गराउँछ। त्यसैले आज यो सैगाली खबरको स्टुडियोबाट तपाईँले त्यो भन्न पाउनुहुन्न, आफ्नो निरन्तरता सधैँभरि तपाईँको जारी नै रहोस्। विगतका दिनहरूमा जे जस्ता भए भविष्यमा फेरि अब राम्रो तरिकाले चल्ने हो। वर्तमानको एउटा त्यो तपाईँको जुन पेन्डिङमा रहिरहेको छ, अहिले जुन रेकर्डको तयारी गरिरहनु भएको छ, त्यो गीतको दुई शब्द बोलिदिनुहोस्।
ठिक छ, यो हाम्रो रचनाकार प्रकाश दिपजीले लेख्नुभएको, अब स्वर चाहिँ भर्खर उदयमान कलाकार सलिल सुन्दर तुलाधरको स्वरमा हुन्छ होला। मेरो सङ्गीत भयो, म हजुरलाई अलिकति मैले सम्झना भए जति गीत गाइदिन्छु।
हुन्छ हुन्छ, हस्।
प्रियसी तिमीलाई, प्रियसी तिमीलाई मायाको देवी सम्झेर मन मन्दिरमा सजाए, मन मन्दिरमा सजाए, प्रेयसी तिमीलाई।
राम्रो छ तपाईँको स्वर पनि मिठो छ।
धन्यवाद।
विशेष गरेर हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरेर तपाईँले थप ऊर्जा शक्तिहरू प्रदान यसै गरेर दिइरहनु सक्नुहुन्छ भन्ने आशा गर्दै अन्त्यमा के भन्न चाहनुहुन्छ त?
मैले यो जवाब दिँदाखेरि तपाईँको कुरामा ठ्याक्कै उल्टा हुन्छ होला। मैले हाम्रो दर्शक महानुभावलाई के भन्न चाहन्छु भन्दाखेरि, सायद मैले तपाईँहरूलाई जति पनि मैले कम्पोजहरू गरेँ चित्त बुझाउन सकेन कि, त्यसैले म यहाँ टिक्न सकेन, त्यसैले म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।